नेपाल प्रहरीको साइबर ब्युरोका अनुसार चिट्ठा परेको नाममा अनलाइन काम मार्फत घर बसी बसी धेरै पैसा कमाउन सक्ने भन्दै सस्तोमा कोठा वा फ्ल्याट मिलाइदिने भन्दै प्रलोभनमा पारिन्छ र यो सेवा लिन केही शुल्क लाग्ने भन्दै पैसा तिर्न लगाइन्छ। त्यस्तै तपाईले नचिनेको नम्बरबाट वाट्सएप वा टेलिग्राममा अश्लील तस्बिरहरू पठाउने र तपाईसँग भिडियो कल गरी त्यसको स्क्रिनसट दुरुपयोग गर्दै ब्ल्याकमेल गरेर पैसा असुल गर्ने घटनाहरू पनि छन्। अनि ब्याङ्क वा अनलाइन पेमेन्ट गर्ने प्लेटफर्मबाट फोन गरेको भन्दै केही कारण देखाएर ओटिपी कोड मागिन्छ। तपाईले मेसेजमा आएको त्यस्तो कोड बताउनु भयो भने तपाईको अकाउन्ट ह्याक हुन सक्छ। यदि तपाईलाई यस्ता मेसेज वा कलहरू आए भने लोभमा नपर्नुहोस् र तिनलाई वास्ता नगर्नुहोस्। नचिनेको इमेल वा मेसेजबाट शङ्कास्पद लिङ्क आए क्लिक नगर्नुहोस् अनि आफ्नो ओटिपी कसैलाई नबताउनुहोस्। ब्याङ्क वा कुनै पेमेन्ट गर्ने संस्थाले कहिले पनि तपाईसँग कुनै पनि किसिमको कोड माग्दैन।